यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अतः एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि बसेको धेरै वर्ष पुरा भइसकेपछि आज शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो र हृष्टपुष्ट भएको पाइसकेपछि अनि आफ्नो घर सम्झेर भन्छन्, हे माता हे पिता, म घर छाडेको धेरै भइसक्यो, अब केही दिन म घर हेरेर के कस्तो छ व्यवस्था मिलाएर फर्किन्छु, मलाई बिदा दिनुहोस् भने यस्ता प्रकारबाट बिदा मागे। शिव शर्माको त्यो वचन सुनेर शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि घर तिम्रै हो, यो अरू हाम्रो पो अरू को छ र, हाम्रो छोरा भने पनि तिमी, ज्वाइँ भने पनि तिमी, त्यसकारण जाने मन नगर, यो सम्पत्ति पनि तिम्रै हो भनिसकेपछि शिवभट्ट जब ती शिव ब्राह्मण भन्दछन्, मेरो को को छ र, पिता भने पनि हजुर नै हुनुहुन्छ, दाता भने पनि हजुर नै हुनुहुन्छ, तर एकपल्ट जान दिनुहोस्, घरको हेरविचार गरेर म चाँडै नै फर्केर आउँछु, 2 महिना जतिमा म फर्केर आउँछु। मलाई मेरा इष्टमित्र भने पनि, बन्धु भने पनि, गुरु भने पनि, मन परेको खाना लाउन दिने पनि, पाल्ने पनि सबै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई छोडेर म कहाँ जाउँला भनेर यस्ता प्रकारबाट आज बोलिरहेका थिए। त्यही अवस्थामा गोमाले सुन्छिन्। सुनेर गोमाले नजिकमा गएर भन्छिन्, जाने मन नगर, जाने कुरा नगर्नुहोस्, यदि जाने हो भने मलाई पनि साथै मलाई जानु, होइन भनेदेखि जाने मन नगर्नु। गोमाको यस्तो वचन सुनेर शिव शर्मा भन्छन्, हे सती, तिम्रो बाल्य अवस्था छ, मसित जान सक्दिनौ, किनभने हाम्रो घर धेरै टाढा छ, बाटामा ठुला ठुला पर्वतहरूलाई नाग्नु पर्दछ, कति दिन त जङ्गलमै वनमै बस्नु पर्दछ, वनमा अनेक प्रकारका जीवजन्तुहरूको डर हुन्छ, त्यसकारण तिमी मसँग जाने मन नगर। तिमी घरमा सधैँ घरमा रहेकी, घरदेखि बाहिर कहिले पनि ननिस्किएकी, आफ्नो इच्छामा रहेकी, तिमीलाई शीत भोक तापले कष्ट दिनेछ प्यारी, जाने मन नगर। फेरि मेरो वृद्धावस्था भएको छ, तिम्रो बाल्यावस्था यौवनावस्था, बाटामा कसैले मलाई दागा गरेर तिमीलाई हरण गर्लान् कि भन्ने पनि पिर हुन्छ प्यारी, जाने मन नगर, 2 महिना जतिमा त म फर्किएर आइहाल्छु। यस्ता प्रकारले आज शिव शर्माले सम्झाउन लागे। त्यस अवस्थामा गोमा भन्छन्, त्यसो होइन, 2 महिना भन्छौ तिमी, तिमी बिनाको 2 घडी पनि म बस्न सक्दिनँ, फेरि शीतताप भोक प्यास इत्यादिले सताउला, पर्वतमा चढ्नु पर्दछ, वनमा बस्नु पर्दछ, वन्यजन्तुको डर हुन्छ भने हो, तिम्रो जे गति होला मेरो पनि त्यही गति होला, मलाई जाने मन नगर, यदि मलाई छाडेर गयौ भनेदेखि म त आत्महत्या गर्नेछु, म मर्नेछु भनेर गोमाले जब आफ्नो निर्णय सुनाउन लागिन्। गोमा भन्छन्, खप्छु पीडा हजुर साथ भए, हजुर साथमा हुँदाखेरिमा मैले सबै पीडाहरूलाई खप्छु, मलाई कुनै किसिमको कष्ट छैन, दुःख छैन। गोमा भन्छन्, खप्छु पीडा हजुर साथ भए, आत्महत्या गरी मर्छु, मलाई छाडी गए, हठदेखि बिदा मागी आऊ भनी पठाए, जान्छु आमा बाबा भन्दा विलाप गर्नलाई। आज गोमाले गएर माता पितालाई भन्छन्, आमा हे बाबा, म मेरा पतिका साथमा जान्छु, मलाई बिदा दिनुहोस् भन्दा आज शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी धुरो धुरो रुँदै गोमालाई काखमा लिएर घरि शिवभट्ट ब्राह्मणले घरि सती ब्राह्मणले घरि बाबाले घरि आमाले काखमा लिएका छन्, रोएका छन्, छोरी हामीलाई छाडेर नजाऊ, हाम्रो को छ र हामीलाई छाडेर नजाऊ, यो वृद्धावस्थामा तिमी गयौ भने हामी एक्लै हुनेछौँ यहाँ। अनेक तरहले सम्झाए बुझाए, 2 महिना जतिमा त आउँछु भनेका छन्। फेरि 2 महिना जति पर्खेर बस, तिम्रा पति आइहाल्नेछन्, जान देऊ, जान्छन् भने उनलाई जान देऊ, तर तिमी नजाऊ भनेर अनेक तरहबाट जब सम्झाउने बुझाउने गरे तथापि तिमी नभए चन्द्रमा नभएको राति जस्तै हुनेछ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्न सक्ने छैनौँ। त्यस कारणले हामी दम्पतिको सेवा गरेर र यो सम्पत्तिको रक्षा गरेर बस छोरी, पुरुषलाई जान देऊ, 2 महिना जतिमा आइहाल्छन् भनेर यस्ता प्रकारले रुँदै रुँदै सम्झाएका थिए। त्यस अवस्थामा गोमाले आफ्ना माता पिताका आँसुलाई पुछ्दै माता पितालाई सम्झाउन थाल्नुहुन्छ, आमा सुन्नु अवस्था, हे पिताजी सुन्नु अवस्था। विवाह गरिसकेकी छोरी आफ्ना पतिलाई एक्लै पठाएर घरमा बस्नु हुँदैन। फेरि हजुरहरूले धेरै शास्त्र पढ्नु भएको छ, सत्सङ्ग गर्नुभएको छ, कथा श्रवण गर्नुभएको छ, तीर्थव्रत दान धर्म जे भने पनि स्त्रीका लागि पति नै हुन्छन्। पुरुष रहेसम्म उनले तीर्थव्रत कुनै गर्नु पर्दैन, पतिको सेवा गरे पुग्दछ। त्यस कारणले हजुरहरूले जान्नुभएकै छ, मैले के जानु, स्त्री जाति भएर आफ्ना पतिलाई कुनै प्रकारको जब रिस डाहा, कुनै प्रकारको कुकर्मबाट आफ्ना पतिलाई दुःख दिएदेखि नरकगामी हुन्छन्। त्यस कारणले पतिको सेवा गर्नु नै परम धर्म हुन्छ। यो कुरा हजुरहरूले जान्नुभएकै छ। फेरि बढेकी छोरीले माइतमा बस्नु हुँदैन, बरु चाँडै नै म फर्केर आउँछु। गोमाले यस्तो भनिसकेपछि शिवभट्ट र सती ब्राह्मणीले मुटुमा गाँठो पारेर आज छोरीलाई बिदा दिँदा भए, हुन्छ छोरी जाऊ भने धेरै प्रकारका वस्त्र अलङ्कारहरू पहिराएर धेरै धन सम्पत्ति दाइजोका रूपमा दिएर त्यहाँबाट आँखामा बलिन्द्र आँसु खसाल्दै नाना वस्त्र अलङ्कारले सुसज्जित बनाएर डोलीमा राखेर सहरका बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लागे है भनी लगे है भनी डोलेहरूलाई पनि अराए। शिवभट्टले गोमालाई हामीलाई नबिर्सेस छोरी, चाँडै फर्केर आएस भने र डोलीबाट झरेर आफ्ना माता पितालाई प्रणाम गरेर सङ्गीहरूलाई पनि बस है भनेर सबैसँग बिदा भएर गोमा त्यहाँबाट अगाडि लाग्दै लाग्दै भइन्। यस्ता प्रकारबाट आज ती दम्पतिले छोरीलाई बिदा दिएर रुँदै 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 छोरीको बाटो, छोरी गइरहेकी छोरीलाई हेरिरहे भन्ने समनका कथा श्री स्वस्थानी परमेश्वरीका 21औं अध्यायलाई नमो नमः। श्री स्वस्थानी परमेश्वरीको जय हो। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय।